बिचरा भुन्टीलाई फेरि के यस्तो आपत आइलागेको हो, चिन्नै नचिनेको मान्छे एक्कासी ठोकिन आइसकेपछि भुन्टी भने साह्रै डराएका छन् र एकोहोरो हेरेको हेरी भएका छन्। उनले छिटोभन्दा छिटो सामान लगेर भूपेन्द्रलाई सुप बनाएर खान दिने भनेर अलि हतार गरेको थिए। त्यस बेलामा एक्कासी अन्चिनार व्यक्ति आएर भुन्टीसँग ठोकिन पुगेका छन्। हो दर्शकबिन, जब यता घरमा भूपेन्द्रको भाउजूले भुन्टीलाई बारम्बार टर्चर दिइरहेका थिए, तैँले अब यस्तो मान्छेलाई किन स्याहार गरेर बस्छेस्, तैँले छोडेर जा भन्दै यस्तो नहुने नहुने कुराहरू भनेर भुन्टीलाई भड्काएका थिए। तर भुन्टीले भने, मैले कसैको एक रुपियाँ पैसा खानको लागि मैले कसैलाई स्याहार सुसार गरेको होइन र दुःख पर्दाखेरि मेरो मनले कसैलाई पनि यत्तिकै छोडेर जान मान्दैन, त्यसले गर्दाखेरि मैले उहाँलाई स्याहार सुसार गरेको हो र म एउटा श्रीमती भएको नाताले मैले उहाँलाई स्याहार सुसार गरेको हो भनेर भनेका हुन्छन् र मलाई कसैको धन सम्पत्तिको लोभ छैन भनेर भुन्टीले भनेका हुन्छन्। त्यति भनिसकेपछि भुन्टीको जेठानी दिदी अर्थात् भूपेन्द्रको भाउजूले घरमा सामान सकेको छ, सामान लिन जाऊ भनेर पठाएका हुन्छन् र भुन्टी सामान लिन गएका हुन्छन्। त्यसै बेलामा भुन्टीलाई भनेका हुन्छन्, यस्तै गरिरह, तिमीहरूलाई म घरबाट निकालिदिन्छु समेत भन्न भ्याएका हुन्छन्। तर भुन्टीले आँखाभरि आँसु पार्दै केही जवाब दिन सकेका हुँदैनन्। भुन्टी त्यहाँबाट लागेका हुन्छन्। जब भुन्टी लाग्ने बेलामा भुन्टीलाई यस्तो पनि भनेका हुन्छन् कि मेरो पोइको नजिक पर्ने होइन समेत भन्न भ्याएका हुन्छन्। हो दर्शकबिन, यस्तो भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पार्दै तिमीहरूलाई पाप लाग्छ भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह हुने कुरो चलेको छ। भूमिकाको विवाह हुनको लागि घरमा सम्पत्ति बेचेर अर्थात् भएको सम्पत्ति बेचेर भए पनि भूमिकाको विवाह गर्ने तयारी चलेको हुन्छ। तर भूपेन्द्रको बाबाले नमानिसकेपछि भूमिका भने भागेर विवाह गर्न जान तयार भएका हुन्छन्। तर त्यसै बेलामा एक्कासी बालकुमारी देखिसकेपछि बालकुमारी रोकेका हुन्छन् र म जसरी हुन्छ तेरो विवाह गरिदिन्छु धुमधाम तरिकाले भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टी सामान लिएर फर्केर आउने बेलामा एक्कासी अन्चिनार व्यक्तिसँग ठोकिएका हुन्छन्, जबकि उनले चिन्दै नचिनेको र कहिले देख्दै नदेखेको मान्छेसँग ठोकिन पुगेका हुन्छन्। हो दर्शकबिन, के जब उसँग ठोकिसकेपछि भुन्टीको अब के उसीसँग लभ पर्छ त, या भुन्टीले चिन्दै नचिनेको मान्छेलाई यसरी ठोकिँदाखेरि पछि गाली गर्छन् त? हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको घटना भएको छ र भुन्टीले के बिचरा भुन्टीलाई फेरि अर्को आपत आइलागेको छ। हो दर्शकबिन, आफ्नो घर परिवारको लागि राम्रो हुन्छु भनेर, राम्रो गर्छु भनेर धेरै कोसिस गरेको थिए भुन्टीले, तर भुन्टीलाई फेरि पनि एक्कासीको मान्छे ठोकिन आइसकेपछि भुन्टीलाई फेरि तनाव बढेको छ। हो दर्शकबिन, जब भुन्टीले सोच्दै नसोचेको मान्छे अर्थात् चिन्दै नचिनेको मान्छे एक्कासी ठोकिन आइसकेपछि भुन्टी भने हेरेको हेरी भएका हुन्छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै सोच्दै नसोचेको र कल्पना पनि नगरेको मान्छे एक्कासी ठोकिन आउँदाखेरि भुन्टीले भने टोलाको टोलाइ गरेका छन्। हो दर्शकबिन, उता भने आफ्नै जेठानी दिदी अर्थात् आफ्नो भाउजू भन्नुले भुन्टीमाथि फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। आफ्नै दाइ भाउजू अर्थात् आफ्नो जेठाजु दिदीले भुन्टीमाथि फेरि अर्को झुटो आरोप लगाएका छन्। भुन्टीलाई झुटो आरोप लगाएर मेरो पोइको सामुन्ने पर्ने होइन भनेर भनेका हुन्छन् र तँलाई म घरबाट निकालिदिन्छु अनि बल्ल थाहा पाउलिस् भनेर यस्तो समेत भनेका हुन्छन्। हो दर्शकबिन, पहिला पनि भुन्टीलाई साह्रै दुःख दिएका थिए भूपेन्द्रका परिवारले, अहिले पनि भुन्टीलाई बारम्बार दुःख दिइरहे। भुन्टीसँग एक्कासी ठोकिन आउने मान्छे को हो त? भुन्टीले चिनेको मान्छे हो त, या भुन्टीले पहिले नै चिनेका मान्छे थिए नै भनेपछि भुन्टी किन त्यसरी एकहोरो टोलाएर हेरेको थिए त? हो दर्शकबिन, भुन्टीलाई आफ्नो जेठानी दिदीले घरको लागि सामान चाहिएछ भनेर किन्न पठाएका थिए। हो दर्शकबिन, सबै सामानहरू किनेर उनी फर्किँदै थिए। जब भूपेन्द्रलाई स्याहार सुसार गर्दा गर्दा भुन्टी भने थाकिसकेको थिए। बारम्बार भूपेन्द्रको भाउजूले भुन्टीलाई टर्चर दिएको दिई गरेको थिए। कहिले त आफ्नो पैसासँग नजिक नहुने भनेर भन्छन्। कहिले त ए पोइले छाड्दे अर्थात् भूपेन्द्रलाई छाडेर त जा अन्त्यै भनेर भन्छन्। बारम्बार भुन्टीलाई टचर दिँदा दिँदा कहिले भुन्टीमाथि शङ्का गर्छन्, मेरो देउरालाई यस्तो अवस्था पुर्याउने तैँले हो भनेर भन्छन्। हो दर्शकबिन, बारम्बार भुन्टीमाथि आरोप लगाउँदा लगाउँदा भुन्टी वाक्क भइसकेका थिए र भुन्टीलाई सामान किन्न भनेर बजार पठाएका थिए भुन्टीको भाउजू अर्थात् भुन्टीको जेठानी दिदीले। हो दर्शकबिन, जब उनले सामान किन्न पठाएको मान्छे सामान किनेर फर्किँदै थिए, तर भुन्टी एक्कासी अन्चिनार व्यक्तिसँग ठोक्किन पुगेका छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने कुरो चलेको छ, धुमधाम तरिकाले विवाह गर्ने भनेर सबै तयारी भएको थियो, तर यता भूपेन्द्रलाई यस्तो भइसकेपछि अब केही दिनको लागि विवाह रोक्ने भनेर भनेको थिए। तर उताबाट भने केटापट्टिबाट भने जसरी हुन्छ छिटोभन्दा छिटो विवाह गर्नको लागि प्रेसर दिइसकेपछि अर्थात् उताबाट बारम्बार कर गरिसकेपछि भूमिका भने लास्टमा आफै भागेर पहिला जाने निधो गरेका छन् र जान भनेर तयारी भएको थिए। तर एक्कासी बालकुमारीले भेटिसकेपछि अर्थात् भूमिकाको आमाले भेटिसकेपछि भूमिका रोकेका हुन्छन्। जसरी हुन्छ म जग्गा बेचेर भए पनि तेरो विवाह गरिदिन्छु भनेर बाचा गरेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टीमाथि कहिले त के आरोप कहिले त के आरोप लगाइरहेका छन्। मेरो बुढासँग नजिक परेन र राम्रो कपडा लगाएर मेरो बुढासँग नजिक परिस् भने तँलाई म जानेछु भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भुन्टी भने पाप र धर्म आफै भोग्नु, तपाईँले के सोचेर यस्तो भन्नुभएको भनेर मनमा सोचेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीले केही बोल्न सकेका हुँदैनन् र त्यहाँबाट सामान किने भनेर दोकान पुगेका थिए भुन्टी। जब दोकान पुग्ने बेलामा अर्थात् दोकान पुगेर फर्किने बेलामा अन्चिनार व्यक्तिसँग ठोक्किन पुगेका हुन्छन्। भुन्टीमाथि फेरि पनि अर्को आरोप लगाउन भ्याइसकेका छन् भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, आफ्नै जेठाजु अर्थात् भूपेन्द्रको दाईसँग नजायज सम्बन्ध भनेर फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन् भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, मेरो पोइसँग नजिक हुनेन र राम्रो राम्रो कपडा लगाएर मेरो पोइको नजिक नजिक हुनेन भनेर यस्तो भनेका छन्। हो दर्शकबिन, भुन्टीलाई चारैतर्फबाट कहिले त कसले कहिले त कसले नराम्रो देखाउने भन्दा अरू केही भएको छैन। त्यसैमाथि उता टोकले रिसाएर भुन्टीसँग बोलेका छैनन्। भुन्टीलाई देखेर पनि नदेखे जस्तो गरेर नबोलेर त्यहाँबाट गएका छन्। त्यसै कारणले भुन्टीको मन धेरै दुखेको थियो। त्यसैमाथि यता घर आएपछि भुन्टीमाथि फेरि पनि भूपेन्द्रको भाउजूले आफ्नो पोइसँग नजिक हुनेन भनेर यस्तो शब्द प्रयोग गरेका छन्। हो दर्शकबिन, भुन्टीलाई सधैँभरि आरोपै आरोप लगाइराख्ने हो त भूपेन्द्रको परिवारले। भूपेन्द्रलाई ठिक हुँदाखेरि भूपेन्द्रले आरोप लाउँछन् भने भूपेन्द्रलाई केही हुँदाखेरि आफ्नो भूपेन्द्रको घर परिवारले दोष लगाउँछन्। सधैँभरि भुन्टीलाई दोष लगाएको लगाइ गर्ने हो त। बिचरा भुन्टी आफ्नै दाईको तिरस्कार अर्थात् आफ्नै दाईले नबोलेर त्यहाँबाट गइसकेपछि कहिले पनि यस्तो नगरेको मान्छेले भुन्टीमाथि यस्तो गरिसकेपछि भुन्टीको मन साह्रै दुखेको थियो। त्यसै बेलामा घर आउँदाखेरि घर आएर आफूले आफ्नो बुढालाई स्याहार सुसार गर्ने बेलामा त्यहाँ भूपेन्द्रको दाईले भुन्टीलाई केही कपडा लिएर दिएको थिए। जब त्यो कपडा दिने बेलामा भूपेन्द्रको भाउजूले देखेको थिए। जब यो देखिसकेपछि भूपेन्द्रको भाउजूको मनमा फेरि उल्टो शङ्का जागेको छ, अर्थात् भुन्टीलाई नेगेटिभ दृष्टिकोणले देख्न भ्याएका छन् र आफ्नो पोइ र भुन्टीमाथि नजायज सम्बन्ध लगाउन सोच लगाइसकेका छन् भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, भुन्टीले जब आफ्नो पहिला स्याहार सुसार गर्दै थिए अर्थात् भूपेन्द्रको कपडाहरू फेर्दै थिए, त्यसै बेलामा भूपेन्द्रको दाई आएर तिमीलाई मैले एक जोड कपडा ल्याइदिएको छु बुहारी, लगाऊ भनेर दिएको थिए र त्यो कपडा लगाएर भुन्टीले आफ्नो कपडा धुनको लागि जान तयार भएको थिए। त्यसै बेलामा उताबाट ट्वाँ हेरिरहेका थिए भूपेन्द्रको भाउजूले। त्यो हेरिसकेपछि भुन्टीले भनेको थिए, तपाईँले के हेर्नुभएको दिदी भनेर भन्ने बेलामा भुन्टीमाथि फेरि पनि यस्तो शब्द प्रयोग गरेका छन् कि भूपेन्द्रका भाउजूले भुन्टीको आँखामा आँसु आएको छ। हो दर्शकबिन, यस्तो मान्छेलाई तिमीले कुरेर किन बसेको छौ र यसको सम्पत्ति भने अब केही रहेको छैन, सबै अब हामीले आफ्नो नाममा गराउँदै, सबै सम्पत्तिहरू हामीले आफ्नो नाममा गर्दैछौँ, यो घर, बिजनेस, सबै सम्पत्तिहरू हाम्रो नाममा गर्दैछौँ। अब तिमी रोडपतिसँग कसरी बस्न सक्छौ र रोडपतिलाई स्याहार सुसार गरेर तिमी बसेर पछि तिमीले के पाउँछु भन्ने सोचले यस्तो गरेको छौ। तिमीले अन्त्य नै विवाह गरेर जाऊ, यहाँ नबस, अर्थात् यसको सेवा गरेर नबस भनेर भन्ने बेलामा भुन्टीले यस्तो जवाब दिएका छन् कि हेर्नु दिदी, मैले के पाउँछु भनेर कसैको स्याहार सुसार गर्ने मान्छे म होइन र मैले के पाउला भनेर कसैलाई दया माया देखाउने मान्छे म होइन। मैले मेरो आँखा अगाडि कसैलाई दुःख परेको म हेर्न सक्दैन। त्यसैमाथि यहाँ भने मेरो श्रीमान पर्नुभयो, श्रीमानको हेर विचार गर्ने र स्याहार सुसार गर्ने भनेकै मेरो काम हो। श्रीमतीले गर्नुपर्ने एउटा कर्तव्य मैले निभाइराखेको छु। दिदी, तपाईँले यस्तो शब्द प्रयोग नगर्नुहोस् र तपाईँलाई सोच भएको होला कि मैले केही पाउनु लागि यस्तो गरेको छु। नाइ दिदी, म त्यस्तो कसैको पनि एक रुपियाँ खानु छैन र कसैको एक रुपियाँ मलाई चाहिए पनि छैन भनेर भुन्टी भने कपडा धुन लागेका हुन्छन्। जब कपडा धुन लाग्ने बेलामा फेरि पनि भूपेन्द्रको भाउजूले अर्को शब्द प्रहार गरेका हुन्छन्। तिमीले पक्कै पनि यसको बाउको सम्पत्ति टन्नै छ, मैले त्यही सम्पत्ति पाउँछु भन्ने सोच गराएको होला। त्यो पनि यति खर्च लागेको बिरामी खर्च र सबै खर्च गर्दाखेरि ब्याज छाउँ गरेर केही पनि बच्नेवाला छैन। त्यसले गर्दाखेरि तिमी अन्तै विवाह गरेर जाँदा राम्रो होला, अर्थात् तिमी यहाँबाट फर्किँदै राम्रो होला भनेर भनेका हुन्छन्। र भुन्टीले भनेका हुन्छन् फेरि पनि, दिदी तपाईँले मलाई यस्तो बारम्बार यस्तो शब्द प्रयोग नगर्नुहोस् र मैले कसैलाई पनि यस्तो सोच्दैन, त्यसैमाथि उहाँ मेरो श्रीमान हो, त्यसले गर्दाखेरि श्रीमतीको कर्तव्य मात्रै पुरा गरेको छु मैले, मलाई कसैको एक रुपियाँ पनि चाहिएको छैन भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको भाउजूले भने ठिकै छ ठिकै छ, त्यसो भएपछि मेरो पोइको वरिछेउ राम्रो कपडा लगाएर पर्ने होइन है भनेर यस्तो शब्द प्रयोग गरेका छन्। हो दर्शकबिन, जब यस्तो शब्द प्रयोग गरिसकेपछि भुन्टी भन्ने एकछिन मक हेरेको हेरै भएका हुन्छन् र मनमा नै सोचेका हुन्छन्, होइन के सोचेको होला र के बोलेको होला, यस्तो पाप र धर्म आफै भोग्नुहोस् भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनेर भुन्टीले आँखाभरि आँसु बनाएका हुन्छन्। हो दर्शकबिन, बारम्बार भूपेन्द्रका परिवारले कहिले त कोसँग कहिले त कोसँग झुटो आरोप लगाउने र नजायज सम्बन्ध गाँस्ने भन्दा अरू केही गरेका छैनन्। तर भुन्टीले भने आफ्नो कर्तव्य र आफूले गर्नुपर्ने धर्म कहिले पनि छोडेनन्। सधैँभरि भूपेन्द्रका परिवारको सेवा गरिराखे। पहिला भूमिकालाई पनि त्यस्तै भएको थियो, सबै स्याहार सुसार भुन्टीले नै गरेको थिए र उनको सासूलाई पनि त्यस्तै भएको थियो, त्यो पनि सबै स्याहार सुसार। अहिले भूपेन्द्रको अवस्था यस्तो हुँदा पनि भुन्टीले नै स्याहार सुसार गरेका छन्। हो दर्शकबिन, यति गर्दा पनि भूपेन्द्रका परिवारले भुन्टीलाई चिन्न सकेका छैनन् र भुन्टीको महत्त्व बुझ्न सकेका छैनन्। भुन्टी मान्छे कस्तो हो भनेर यिनीहरूले चिन्न सकेनन्। हो दर्शकबिन, भूपेन्द्र भने यस्तो अवस्थामा छन्। उनी पनि ठिक भइसकेपछि पक्कै पनि यस्तै व्यवहार त देखाउने होला नि। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने कुरोमा उताबाट केटापट्टिबाट अब छिटोभन्दा छिटो विवाह नभयो भने अन्तै विवाह गर्ने तयारी गरेका छन्। हो दर्शकबिन, केटापट्टिका केटाका दिदीले भने अन्तै विवाह गरिदिने कुरो चलाएका छन्। हो दर्शकबिन, यता भने भूमिका छिटोभन्दा छिटो विवाह गरेर जान पाएपछि मलाई आनन्द हुन्थ्यो भन्ने सोच गराएका छन्। हो दर्शकबिन, तर यता भने भूपेन्द्रको हालत अझै पनि सुधार भएको छैन। होस त आएको छ तर केही बोल्न सक्दैनन् अझै पनि। त्यसले गर्दाखेरि भूपेन्द्रलाई ठिक नहुँदासम्म केही नगर्ने भनेर भूपेन्द्रको दाइले अर्थात् दाइ र बाबाले भनेका थिए। तर भूमिका भने छिटोभन्दा छिटो विवाह गरेर जान पासी आनन्द हुन्थ्यो भन्ने सोच बनाएका हुन्छन्। हो दर्शकबिन, भूमिकाको आमा अर्थात् बालकुमारीले पनि त्यस्तै सोचेका छन्, छिटोभन्दा छिटो छोरीको विवाह गरेर दिन पासी मलाई आनन्द हुन्थ्यो भन्ने सोच बनाएका हुन्छन्। तर भूपेन्द्रको बाबाले भने मानिराखेका छैनन्। हो दर्शकबिन, यता भने सबै झुटा आरोपहरू भुन्टीमाथि लगाइरहेका छन्। भुन्टीले भूपेन्द्रलाई स्याहार सुसार गरेर राम्रो कपडा लगाएर के बसेको थिए, त्यसैमाथि भुन्टीलाई डाहा गरेका छन् र राम्रो कपडा लगाई भनेर रिस गरेका छन्। हो दर्शकबिन, आफ्नो बुढाले किनेर ल्याइदियो भनेर भुन्टीमाथि नै शङ्का गर्न भ्याइसकेका छन् भूपेन्द्रका भाउजूले र यस्तो शब्द प्रयोग गरेका छन् कि मलाई कपडा किनेर ल्याइदियो भन्ने बेलामा मलाई थाहा छैन, मलाई कुनै आइडिया छैन भनेर भन्थे, तर यस्तो राम्रो कपडा किन्न जानेका रहेछन् त भनेर भनेका हुन्छन् र भुन्टीलाई सामान किन्न पठाएका हुन्छन्। जब सामान किन्न पठाउने बेलामा छिटोभन्दा छिटो यो सामान किनेर लिएर आऊ र मेरो जेम्सलाई भोक लागिसकेको छ, छिटोभन्दा छिटो यो सामान किनेर लिएर आऊ र पैसा भने अलिकति पनि तलमाथि गर्ने न है भनेर भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, मैले 1 रुपियाँ कसैको खानु छैन र आजसम्म मैले 1 रुपियाँ पैसा कसैको खाएको पनि छैन भनेर भनेका हुन्छन् र खाना पनि नपरोस्, तपाईँले हिसाब गरेर राख्नुहोस्, म 1 रुपियाँ पैसा पनि खाँदैन भनेर भुन्टी त्यहाँबाट लागेका हुन्छन्। हो दर्शकबिन, भुन्टी त्यहाँबाट लागे लगतै यता भने भूपेन्द्रका भाउजूले एकदमै ठुला ठुला सपना बुनेर अर्थात् ठुला ठुला सोच बनाइराखेका हुन्छन्, यिनीहरूको बुढाबुढीलाई अब म घरबाट निकालिदिन्छु र यो ठुला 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 सपनाहरू बुनेर अर्थात् भूपेन्द्रलाई र भुन्टीलाई घरबाट निकालिदिएर आफूले घरमा मोजमस्ती गरेर खान्छु भन्ने सपना बुनेका हुन्छन् र मनमा त्यही सोचेको हुन्छन्, यसलाई म घरबाट निकालिदिन्छु र बल्ल थाहा पाउँछ यसले मैले घरबाट निकालिदिइसकेपछि रोडमा आइसकेपछि बल्ल यसको होस खुल्छ र बल्ल भूपेन्द्रलाई यसलाई अथवा छोडेर जान्छे भनेर सोच गरेका हुन्छन्। हो दर्शकबिन, भुन्टी उता बजारमा पुगे लगतै अर्थात् दोकानमा पुगे लगतै सामान किनेर फर्किने बेलामा आफ्नो दाइ भाउजूलाई भेटेका हुन्छन्। तर दाइ भाउजूले भने वास्तै नगएर त्यहाँबाट गइसकेपछि भुन्टीको आँखाभरि आँसु बनाएका हुन्छन् र आँखाभरि आँसु पार्दै आइरहेका हुन्छन्। त्यसै बेलामा एक्कासी यताबाट अन्चिनार व्यक्ति भुन्टीसँग ठोक्किन पुग्छन्। हो दर्शकबिन, जब भुन्टीसँग ठोकिसकेपछि भुन्टी भने हेरेको हेरे भएका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीले हेरेको हेरी गरिसकेपछि को मान्छे हो त त्यो एक्कासी भुन्टीसँग ठोक्किन आउने अर्थात् भुन्टीलाई टच गर्ने अर्थात् भुन्टीलाई यस्तो अवस्थामा ऊ पनि टोलाएर हिँडेको र भुन्टी पनि टोलाउँदै हिँडेको अवस्थामा ठोक्किनु यसको सङ्केत के हुन्छ त? पक्कै पनि भुन्टीले चिनेको मान्छे हुनुपर्छ नै भनेपछि भुन्टीले यसरी हेरेको हेरे गर्ने थिएन होलान्। हो दर्शकबिन, भुन्टीले आफ्नै दाइको पिरको टेन्सनले गर्दाखेरि एकहोरो भएर हिँडिरहेको थिए। त्यसै बेलामा उनी अन्चिनार व्यक्तिसँग ठोक्किन पुगेका हुन्छन्। हो दर्शकबिन, ऊ अन्चिनार व्यक्ति पनि एकहोरो भएर हिँडेको थियो। त्यसै बेलामा एक्कासी भुन्टी उसँग ठोकेर लडेका हुन्छन्। तर को मान्छे हो भन्ने कुरो भुन्टीलाई पनि थाहा छैन र उसले पनि भुन्टीलाई चिनेको हुँदैन। भुन्टीले भूपेन्द्रलाई सुप पकाउनका लागि सामान किन्न दोकान गएको थिए, तर एक्कासी भुन्टीको घरमा को आयो त? हो दर्शकबिन, पक्कै पनि सुकुमाया हुनुपर्छ। किन भन्दाखेरि भुन्टीको यस्तो अवस्थामा सधैँ काम लाग्ने भनेकै सुकुमाया हो र भुन्टीलाई दुःख पर्दाखेरि जतिखेर पनि सुकुमायाको इन्ट्री हुन्छ र सुकुमायाको उपस्थितिले सबैजनालाई तह लगाउन सुकुमायाले जानेका हुन्छन् र भूपेन्द्रको परिवारलाई पनि तह लगाउन सुकुमायाले जानेका हुन्छन्। हो दर्शकबिन, त्यसले गर्दाखेरि पक्कै पनि सुकुमाया हुनुपर्छ या त भूपेन्द्रको गर्लफ्रेन्ड। मलाई लाग्छ पक्कै पनि सुकुमायाले भुन्टीको साथ दिन आएको हुनुपर्छ। भुन्टीलाई यदि धेरै दुःख परेको बेलामा पक्कै पनि सुकुमायाको इन्ट्री हुनुपर्छ। र पहिला पनि धेरैचोटि भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिएका थिए। त्यस बेलामा सुकुमायाको इन्ट्रीले सबैजना तह लगाएको थिए र भूपेन्द्रलाई पनि तह लगाएको थिए। अहिले पनि पक्कै पनि सुकुमाया हुनुपर्छ। हो दर्शकबिन, जब भूपेन्द्रलाई घर लिएर आइसकेपछि सबै हेरचाह गर्ने भुन्टीले जिम्मा लिएका छन् अर्थात् भुन्टीले गरिराखेका छन्। जब भुन्टीले सबै दुःख सुखमा भूपेन्द्रलाई साथ दिइराखेका छन्, भूपेन्द्र यस्तो अवस्थामा हुँदा पनि भुन्टीले पहिला भूपेन्द्रले गरेको व्यवहार सम्झेर छोड्नुपर्ने थियो, तर भुन्टीले त्यस्तो गरेनन्। किन भन्दाखेरि भुन्टीले सच्चा माया गर्छन् भूपेन्द्रलाई र भुन्टीको माया कहिले पनि कमी हुँदैन भूपेन्द्रमाथि। किन भन्दाखेरि भूपेन्द्रले बरु भुन्टीलाई छोडेर अर्थात् भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्ने तयारी गरेको थिए, तर भुन्टीले भने भूपेन्द्रमाथि कहिले पनि नराम्रो व्यवहार गरेनन् र नराम्रो कहिले पनि सोचेनन्। जतिखेर भुन्टीलाई भूपेन्द्रले घरबाट निकाल्ने बेलामा भुन्टीले दिएको थिए भूपेन्द्रलाई श्राप, त्यही श्राप अहिले भूपेन्द्रलाई लागेको छ। र उता गाउँमा भने भूमिकाको विवाह हुने कुरो चलेको छ र भूमिकाको विवाहको लागि घर जग्गा धितो राखेर पैसा निकालेर भूमिकाको विवाह गर्ने कुरो चलेको छ। तर भूपेन्द्रको बाबाले भने मानेको छैनन्, या त जग्गा बेच्ने या त धितो राखेर भए पनि पैसा निकालेर भूमिकाको विवाह गरिदिने कुरो चलेको छ। तर भूमिकाको बाबाले भने मानेका छैनन्। र भूपेन्द्र यस्तो अवस्थामा हुँदाखेरि अहिले छोरीको विवाह गरिदिनु राम्रो हुँदैन र भागेर जाने भए जाओस्, तर अहिले विवाह हुँदैन भनेर भनेका हुन्छन्। तर भूमिका भने भागेर जाने तयारी गरेको थिए। त्यसै बेलामा उनको आमाले देखेर रोकेका हुन्छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रको स्याहार गर्दा गर्दा भुन्टीलाई सुप पकाउने सामान ल्याउन पठाएका हुन्छन्। भूपेन्द्रको भाउजूले जब सामान लिएर फर्केर आउने बेलामा एक्कासी भुन्टीले को देखे त यो कुरो। एक्कासी सुकुमाया भुन्टीको घरमा उपस्थित भइसकेपछि सबैजनाको सातो गएको छ। हो दर्शकबिन, जब भुन्टीको घरमा एक्कासी सुकुमाया इन्ट्रीपछि भूपेन्द्रका परिवारको भने सबैको सातो गएको छ। र भूपेन्द्रको दाइले भने सुकुमायासँग माफी मागेका छन्, मेरो भाइले यस्तो गर्दा पनि तपाईँको मितिनीले मेरो भाइलाई स्याहार गर्न छोडेनन् र अब डिभोर्स दिएर अर्को विवाह गर्छु भनेर तयारी भएको मान्छेलाई पनि आज भुन्टीले आफ्नो खुन दिएर मेरो भाइलाई बचाएका छन्, तपाईँको मितिनी धेरै महान छन् भनेर भुन्टीको प्रशंसा गरेका हुन्छन् भूपेन्द्रको दाइले। हो दर्शकबिन, सुकुमायाले भने भूपेन्द्रलाई यस्तो गराउने र भुन्टीलाई दुःख दिने मान्छेलाई कसैलाई पनि नछोड्ने भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई हस्पिटलबाट डिस्चार्ज गरेर घर ल्याइसकेपछि भूपेन्द्रको भाउजूले भने यति धेरै दुःख दिन खोजेका छन् र भूपेन्द्रको भाउजूको चाल अर्कै छ। हो दर्शकबिन, जब भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिने भनेर लगत्तै यता भने भूपेन्द्रलाई घरबाट निकाल्न खोजेका थिए भूपेन्द्रको दाइले। र त्यसै बेलामा भूपेन्द्रको हालत यस्तो बनाइदिए आफ्नै गर्लफ्रेन्डको बाबाले। र भूपेन्द्रलाई घर लिएर आउने बेलामा भूपेन्द्रको भाउजू भने धेरै रिसाएका थिए, तपाईँले यस्तो मान्छेलाई किन यहाँ लिएर आउनुभएको, तुरन्त जहाँ जहाँ छ उहीँ पठाइदिनुहोस् अर्थात् पहाड घर पठाइदिनुहोस् भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भने आफ्नो बुढीलाई फकाइ फुलाइ गरेर भूपेन्द्रलाई त्यहीँ राख्ने व्यवस्था मिलाएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको यस्तो भएको अवस्थामा उल्टै भुन्टीमाथि नै भूपेन्द्रको भाउजूले आरोप लगाएका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको भूपेन्द्रको भाउजूले भुन्टीमाथि आरोप लगाएका छन्, तैँले नै यस्तो गरेर मेरो देउरलाई यस्तो बनाएको होस्, सम्पत्तिको लोभले तैँले मेरो देउरलाई यस्तो गराएको होस् भनेर उल्टो झुटो आरोप लगाएका छन्। हो दर्शकबिन, जब भुन्टीले आँखाभरि आँसु पारेर मलाई जे भन्न मन लाग्छ भन्नुहोस्, तर म सत्य छु, मैले कहिले पनि कसैलाई कुबलो चिताउँदैन भनेर भुन्टीले आँखाभरि आँसु बनाएका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा एक्कासी सुकुमायाको इन्ट्री भएको छ। अब के सुकुमायाले भूपेन्द्रको परिवारलाई छोड्छन् त? र भूपेन्द्रलाई यस्तो गराउने हालत गराउने मान्छेलाई भने पक्कै पनि सुकुमायाले छोड्नेवाला छैनन्। भूपेन्द्रको गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर यस्तो बनाएको मान्छे र को गुन्डा हो भन्ने कुरो पत्ता लगाएर सुकुमायाले छोड्दैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुन्टीले भने अलिकति भने मुस्कान अर्थात् राहतको महसुस गरेका हुन्छन्। आफ्नै घरमा एक्कासी सुकुमायाको इन्ट्रीले भुन्टी भने धेरै खुसी भयो। भुन्टीको घरमा एक्कासी सुकुमायाको इन्ट्रीले सबैजनाको सातो गएको छ। हो दर्शकबिन, सोच्दै नसोचेको एक्कासी भुन्टीको घरमा एक्कासी सुकुमायाको इन्ट्री भइसकेपछि भुन्टी भने छक्क परेका छन्। हो दर्शकबिन, भुन्टीलाई साह्रै नै दुःख दिएका थिए भूपेन्द्रका परिवारले र त्यसैको सजाय अहिले भूपेन्द्रले भोग्दैछन्। भुन्टीलाई गरेको हेला र भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भन्ने प्लान बुनेको थिए भूपेन्द्रले, तर त्यो प्लान भने सक्सेस हुन सकेको छैन र आज भूपेन्द्रको यो अवस्था हुन पुगेको छ। आफ्नै कारणले भुन्टीलाई धोका दिएर गर्लफ्रेन्डसँग विवाह गरेर मोज मस्ती गरेर अर्थात् अर्को केटीसँग विवाह गरेर मोज मस्ती गरेर बस्छु भन्ने सपना बुनेको थिए भूपेन्द्रले, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छु भनेर आए लगतै भूपेन्द्र दाइले घरबाट निकालिदिएर खोजेको थिए। जब घरबाट निकालिदिन्छु भनिसकेपछि भूपेन्द्रले पैसाको खोजीमा बाहिर हिँडेको थिए र आफ्नो गर्लफ्रेन्ड कहाँ पुगेर पैसाको सहयोग मागेको थिए। तर त्यो पैसाको सहयोग दिनु त साटो कता हो कता, उल्टै उनको बाबाले गुन्डा लगाएर कुटपिट गरेका हुन्छन् भूपेन्द्रलाई। जब कुटपिट गरिसकेपछि भूपेन्द्र बेहोस भएको अवस्थामा भुन्टीले भेटाएर हस्पिटल पुर्याएका हुन्छन्। जब हस्पिटल पुर्याइसकेपछि आफ्नै खुन दिएर भूपेन्द्रलाई बचाएका हुन्छन्। जब भूपेन्द्रको होस आइसकेपछि भूपेन्द्र भने बोल्न सक्दैनन् र भुन्टीले भनेको र भुन्टीले गरेको त्याग देखेर भूपेन्द्रको आँखाबाट आँसु रसाएको हुन्छ र भूपेन्द्रलाई त्यहाँबाट डिस्चार्ज गरेर घर लगिसकेपछि भूपेन्द्रको भाउजूले गरेको त्यो व्यवहार यति घिनलाग्दो व्यवहार गरेका छन् कि भूपेन्द्रको भाउजूले भूपेन्द्रलाई घरमा किन लिएर आएको हो र यस्तो मान्छेलाई किन यहाँ ल्याउनु भएको भनेर आफ्नो बुढालाई धेरै टोकेको थिए, अर्थात् भूपेन्द्र दाईलाई धेरै कराएको थिए। तर भूपेन्द्र दाईले भने सम्झाइ बुझाइ गरेर तै राख्ने व्यवस्था मिलाएका हुन्छन्। त्यतिसम्म भुन्टीले साथ छोडेका छैनन् र भुन्टीले घरमै गएर भूपेन्द्रको स्याहार सुसार गरेका छन् र भूपेन्द्रको खानेदेखि लिएर दिसा पिसाब सोर्ने काम सबै भुन्टीले गरेका छन्। भुन्टी साह्रै महान मान्छे हुन्। हो दर्शकबिन, जब भुन्टीलाई भूपेन्द्रको भाउजूले सामान सकिएको छ, सुप पकाउने सामान सकिएको छ, सामान लिएर आऊ भनेर दोकान पठाएका थिए। जब दोकान पठाइसकेपछि भुन्टी भने सामान लिन दोकान पुगेको थिए। जब दोकान पुगेर फर्केर आउने बेलामा एक्कासी भुन्टीले कसलाई देखे त? पक्कै पनि कि त भूपेन्द्रको गर्लफ्रेन्ड हुनुपर्छ कि त सुखमाया हुनुपर्छ। किन भन्दाखेरि पहिलेदेखि भुन्टीको पछि लागिरहेका छन् भूपेन्द्रको गर्लफ्रेन्ड, पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्ड हुनुपर्छ। हो दर्शकबिन, जबकि भुन्टीले आफ्नो घर आइपुग्ने बेलामा देखेका हुन्छन् र भुन्टी भने भुन्टीको घरमा एक्कासी भूपेन्द्रको गर्लफ्रेन्डको इन्ट्री भएको छ, अर्थात् भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन्। हो दर्शकबिन, त्यो पनि हातमा पेस्तोल लिएर। त्यो देखिसकेपछि भुन्टी भने साह्रै डराएका हुन्छन्। जब भूपेन्द्रलाई सुप पकाउने भनेर सामान किन्न गएका थिए दोकानमा, जब दोकानमा पुगेर फर्केर आउने बेलामा आफ्नो घरको अगाडि भूपेन्द्रको गर्लफ्रेन्डले हातमा पेस्तोल लिएर अडिरहेको देखिसकेपछि भुन्टी भने धेरै डराएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको यस्तो अवस्था भइसकेपछि भुन्टीले साथ छोडेका छैनन्। भूपेन्द्रले पहिला पनि धेरै गल्ती गरेका थिए, त्यही गल्तीको सजाय अहिले भोग्दैछन्। भुन्टीलाई साह्रै दुःख दिएको थिए। भुन्टीलाई यति धेरै हेला र यति धेरै अपमान सम्मान गरेको थिए कि र यस्तो झुटो आरोपहरू लगाएका थिए कि अब भूपेन्द्रको दुई भानामाथि नजायज सम्बन्धको आरोप पनि लगाएका थिए भूपेन्द्रले। र भूपेन्द्रले डिभोर्स दिएर भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भनेर सबै तयारी गरिसकेको थिए। तर त्यसै बेलामा भूपेन्द्रको दाइले घरबाट निकालिदिन्छु भनेर भनिसकेपछि भूपेन्द्रले भने आफ्नो गर्लफ्रेन्ड कहाँ सहयोग माग्न पुगेका थिए। जब सहयोग माग्न पुग्ने बेलामा सहयोग गर्छु भन्ने एउटा आश्वासन दिएका थिए, तर उनको बाबाले भने गुन्डा लगाएर भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याए र भूपेन्द्र भने अहिले होस त आएको छ तर बोल्न नसक्ने अवस्थामा छन्। जब सबै कुराहरू यस्तो भइसकेपछि भुन्टीले हस्पिटल पुर्याएर भूपेन्द्रलाई बचाएको थिए। जब भूपेन्द्रलाई बचाइसकेपछि होस त आएको छ तर बोल्न नसक्ने अवस्थामा छन्। जब बोल्न नसक्ने अवस्थामा भइसकेपछि भुन्टीले भने भूपेन्द्रको साथ छोडेका छैनन् र त्यहाँबाट डिस्चार्ज गरेर हस्पिटलबाट डिस्चार्ज गरेर घर ल्याइसकेपछि भूपेन्द्रको सबै हेरचाह गर्ने भुन्टीले नै गरेको छन्। र घर ल्याउने बेलामा भूपेन्द्रको भाउजूले भने धेरै नराम्रो व्यवहार देखाएका थिए र किन यस्तो मान्छेलाई किन यहाँ लिएर आउनुभएको भनेर भूपेन्द्रको दाइलाई भनेको थिए। तर भूपेन्द्रको दाइले भने सम्झाइ बुझाइ गरेर घरमा राख्ने व्यवस्था मिलाएका हुन्छन्। तर भुन्टीले भने भूपेन्द्रको साथ छोडेका छैनन्। भुन्टीको दाइले भन्दा पनि साथ नछोडेर भूपेन्द्रको साथसाथमै गएका छन् र सबै स्याहार सुसार गर्ने सबै काम भुन्टीले गरेका छन्। र त्यहाँ घरमा सुप पकाउने सामान सकेको कारणले गर्दाखेरि भुन्टी सुप पकाउने सामान लिन दोकान पुगेको थिए। तर दोकान गएर फर्केर आउने बेलामा एक्कासी भुन्टीको घरको बाहिर को आयो त?
पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्ड आउनुपर्छ, किन भन्दाखेरि भूपेन्द्रको गर्लफ्रेन्डले पहिलादेखि नै भुन्टीको धेरै पछि लागेको थिए। त्यसले गर्दाखेरि पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्डै हुनुपर्छ। उता भने भूमिकाको विवाह हुँदै तयारी भएको छ, यता भने भुन्टी घर फर्किने बेलामा एक्कासी घरको अगाडि कोही।